Hello everyone, explore with हेमाको च्यानलमा हजुरहरूलाई स्वागत छ। I hope तपाईहरू सन्चै हुनुहुन्छ होला। म नि एकदम फिट एन्ड फाइन छु। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको भिडियो चाहिँ हाम्रो यात्रा बाहिरी गामदेखि कोठीभिरसम्मको, अनि हजुरहरूलाई देखाउने छु हामीले के के एक्सपिरियन्स गऱ्यौँ जर्नीमा अनि को को गयौँ त्यो सबै सो गर्नेवाला छु। अनि मैले भिडियोहरू सबै क्याप्चर गरेको थिएँ, तर आधा भिडियो चाहिँ डिलिट भएछ बाई मिस्टेक मबाट, अनि फेरि आधा मात्रै छ, हजुरहरूलाई देखाउँछु आधा भिडियो अनि फोटो सबै एड गरेर हजुरहरूलाई भन्छु कस्तो थियो हाम्रो एक्सप्लोरेसन कोठीभिरको अनि बाटोमा हामीले के के एक्सपिरियन्स गऱ्यौँ त्यो सबै भन्छु वान बाई वान। हाम्रो कोठीभिरको यात्रा 2 दिनको थियो अनि टुरीबाट हाम्रो दाइ भाउजू अनि यहाँ बाहिरी गामदेखि म चाहिँ गोम्बाङ हुँदै भित्री गाम गएँ अनि भित्री गामबाट दुईजना अझै हुनुहुन्थ्यो। हामी चाहिँ भित्री गाममा एक रात बास बस्यौँ। एक रात बास बसेपछि हामी चाहिँ अर्को दिन 7 बजे हामीले यात्रा सुरु गरेको। यात्रा चाहिँ एकदमै लामो, गाह्रो, यादगार अनि रमाइलो पनि भयो। अनि हामी चाहिँ पुगेको थियौँ 9 घन्टाको लामो प्यादल यात्रापछि एकदमै गाह्रो भएको थियो। अनि हाम्रो मेम्बर एकजनालाई हाई पनि लागेको थियो, मतलब अक्सिजनको कमी भइगएको थियो। माथि पुगिसकेपछि उहाँलाई भमिट, चक्कर आएर कति गाह्रो भएको थियो, बट हामी चाहिँ सक्सेसफुली माथि पुगेको थियौँ। एकदमै रमाइलो भयो। तपाईँहरूलाई छोटो छोटो क्लिपहरू देखाउँछु।
कुरा गर्ने हो।
हेलो गाइस, हामी चाहिँ आधा बाटोमा आएर बिसाइरहेछौँ भाउजू र म। भाउजू हेर्नु, अनि यहाँ चाहिँ हाम्रो दाईहरूको बारीमा छौँ हामी। स्याउ रोप्नु भएछ उता, पुरै हेर्नु भएको छ। एकदमै राम्रो भ्यूमा आएर बसेछौँ हामी। अझ यहाँबाट जान अझै 2 घन्टा अझै लाग्छ रे माथि ऊ त्यो डाँडामा पुग्ने हो।
मासुहरू।
मै पिउन लागेको गाइस।
आएर पनि ले, आएर पनि लिएछ। बाह्रै मासै जइरहनु आङ पनि राएर चाहिँ मिडी।
यो हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यो बुके बनाएको यति राम्रो छ, यस्तो राम्रो। आज चाहिँ मौसम चाहिँ अलि अँध्यारो अँध्यारो छ, बट घाम चाहिँ गरेको छ। हेर्न सक्नुहुन्छ लाली गुराँस यस्तो राम्रो फुले छ कि रातो गुराँस नै छ, राम्रो छ। थाकेर हैरान पर्यो, अब कसरी जाने गइरहेछौँ त्यही पनि। यहाँ चाहिँ फोटो सेसन चल्दैछ। गुराँस हेर्न सक्नुहुन्छ, यति राम्रो छ, यति राम्रो रातो गुराँस। फोटो सेसन, माथि गुराँसै गुराँस छ। यस्तो राम्रो लाली गुराँस यहाँ पिङ्क कलरको लाली गुराँस जस्तो त्यो पिङ्क, यहाँ यति राम्रो राम्रो लाली गुराँसको फुल फुले। हामी जाँदैछौँ, सबै जाँदैछौँ। भाउजू, दाइ भाउजू, कुमार, लाली गुराँस यस्तो राम्रो छ। हामी चाहिँ जाँदैछौँ अहिले, कस्तो हुन्छ के हुन्छ हजुरहरूलाई भन्ने छ। वाउ, के हो त्यो होइन, यस्तो राम्रो छ। वाउ, फोटो खिच्ने पो त्यो त। यहाँ लाली गुराँस छ गाइज। हामी चाहिँ ऊ त्यो ढुरीमा जाने हो। माथि पुरा लाली गुराँस छ, राम्रो राम्रो। ओहो, यहाँबाट यस्तो भ्यू छ। हामी चाहिँ बाटोमा छौँ, यहाँबाट यस्तो भ्यू छ। हाम्रो अगाडि चाहिँ यति नजिक आइपुगेछौँ हामी। दाइ केही भन्न चाहनुहुन्छ? यता हेर्नु, धेरै टाढा आइयो नि। अरू घाम चाहिँ आज भ्यू चाहिँ अलि क्लियर छैन नि, के गर्ने? यता हेर्नु दाइ।
कस्तो भइरहेछ अहिलेसम्मको यात्रा?
राम्रो छ।
ए, फेरि आउन चाहनुहुन्छ?
आउनेछ।
हजुर, के छ?
त्यो बाटो नै एकदम मिलाएको त्यो ठप्प ठाउँ बनाएको थियो त्यहाँनिर।
के कति राम्रो छ कि तल हेर्नु न, तल त यो प्युठान हो, यो प्युठानको सिमाना, यसलाई कोठी भिर भन्छ। एकदम पहाडमा कस्तो भिड छ यहाँ हेर्न सक्नुहुन्छ। यहाँबाट तल मान्छे गयो भने हड्डी नै नभेटाउने जस्तो छ। म चाहिँ हिँड्दैछु। यता चाहिँ फुल चाहिँ एकदम छ, एकदम। मैले चाहिँ कति धेरै फुल बटुलेको छु, म देखाउँछु हजुरहरूलाई कति धेरै फुल बटुलेको छु। माथि आउनै लाग्छ हाम्रो। यी हेर्न सक्नुहुन्छ, यति नजिक छ। माथि पुगेर हजुरहरूलाई देखाउँछु। बाई गाइस, मेरो फुल हेर्नुहोस् कस्तो हुनुभएको। यी गाइस, हेलो गाइस, अब चाहिँ हामी पुग्न पुग्न लाग्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ तल कति भिड छ, एकदमै भिड। अनि यहाँ मेरो अगाडि चाहिँ यस्तो भ्यू छ। हामी चाहिँ पुग्न लाग्छौँ। फुल चाहिँ एकदमै धेरै छ यहाँ, फुल टिपेर माथि चढाउन जाने हो। माथि पुग्न लाग्छौँ। अहिले चाहिँ म मात्रै छु, तल म एकदमै धेरै यस्तो ढल्काइ लाग्यो कि यस्तो ढल्काइ छ त्यहाँ भिड छ। माथि कुमार पुगिसक्यो, अब म पनि जानुपर्छ। Let's see, तल चाहिँ यस्तो भिड छ गाइस, यहाँबाट झऱ्यो भने खतम खतम जिन्दगी। यो चाहिँ प्युठानको सिमाना अनि रोल्पा अनि बागलुङको सिमाना पर्छ। यहाँ चाहिँ एकदमै धेरै मान्छे घुम्न आउँछन्। प्लेसी माथि पुग्यो भने भन्छु हजुरलाई, पुग्नै लाख हुन त पुग्नै लाग्छ। म पुग्यो भने हजुरहरूलाई भन्छु। हावा त यस्तो चल्यो यहाँ, बोल्नै गाह्रो भयो गाइस, my God. अब चाहिँ पुग्न पुग्न आयो। ओहो वाउ गाइस, म चाहिँ यहाँ पुगिसकेँ। हेर्नु सक्नुहुन्छ म चाहिँ यहाँ कोठीभिर यहाँ आइसकेछु। यस्तो छ पुरा हिमालको छेउमा आइसकेछु। उता कस्तो छ हेरौँ है गाइस, उता जानु पर्यो। कस्तो रहेछ हेर्नु पर्यो। हिँडिरहेको छु, यस्तो ठगाइ लाग्यो कि गाइस। बिहान 7 बजी हिँडेको, अहिले कति बज्यो? 3 बजे आइपुगेछ। तपाईँहरूले अनुमान लगाउन सक्नुहुन्छ कति टाढा रहेछ भनेर, हेर्न सक्नुहुन्छ। यहाँ त यस्तो रहेछ। ओहो, यहाँ पानी जम्मा हुन्छ होला नि बर्खामा। ए, यसलाई के भन्छ? दहनै हो यो। ए ओहो, यस्तो राम्रो भ्यू आएको छ कि। हामी अझै उता गइरहेछौँ गाइस, हेर्दै गर्नु होला। आज चाहिँ एकदम रमाइलो हुनेवाला छ। तर यति टाढा हिँडेर आएको, यति टाढा हिँडेर आएको वर्थ it जस्तो लागिरह्यो मलाई। फुलहरू यस्तो राम्रो छ यहाँ। उहाँ दिदी अगाडि जाने गइसक्नु भएको छ, अनि उहाँ दिदीलाई भेटाउन जाने। ओह, कति गर्मी छ my God, यत्रो हिँड्दा थाक्दै हिमाल चढेको, अनि किन नथाक्ने। ओहो हो हो, वाउ, आज चाहिँ खासै राम्रो भ्यू देखेको छैन होइन। भिड चाहिँ डेन्जर छ, त्यहाँ हेर्न सक्नुहुन्छ। ओहो, कति राम्रो है। ओहो, फुल त यहाँ सस्तै रहेछ त्यसै टिपेर ल्याएको मात्र भयो, केही छैन। ओहो, कहाँ स्वर्गमा आएको जस्तै भइगयो त नि। कति राम्रो। त्यो क्या कान्छा हो, जेठा हो त्यो, त्यहाँ पनि जान सकिन्छ, टाढा होला नि। हामी चाहिँ ऊ त्यहाँ माथि जान लागेको टुप्पामा। अब पुग्छौँ होला। भाउजू र म छौँ। भाउजू हिँड्दै हुनुहुन्छ लाली गुराँस लिएर। यहाँको लाली गुराँस चाहिँ पिङ्क कलरको छ, पिङ्क। अनि हामी चाहिँ हिँड्दैछौँ। यहाँ चाहिँ एकदम सम्म रहेछ। तलबाट हेर्दा यस्तो भिड थियो, यस्तो भिड होइन। यहाँ त फुटबल खेल्ने जस्तै ग्राउन्ड छ यहाँ त नि। गोठमा आगो लागेको छ त्यहाँ, दुईवटा गोठ रहेछ माथि। यस्तो भ्यू छ गाइस यहाँबाट। ओह, यस्तो रमाइलो भइरहेछ कि यस्तो दामी रमाइलो हुँदैछ। हामी चाहिँ जाँदैछौँ एकदम। हामी चाहिँ कोठीभिरमा आएको छौँ। माथि जाने त्यहाँ पनि यस्तै छ अरे। यहाँ यस्तो मैदान छ तल। यता हामी बसेछौँ एकदम तानातान। हाम्रो भाउजू, दिदी, हाम्रो काकी। कस्तो भइरहेछ? पुरै थाक्नु भयो? काकी दाइ नि
थाकियो।
थकाइ लाग्यो नि भाउजू?
पहिलो अनुभव।
हामी सबैको पहिलो अनुभव कोठीभिर आएको, एकदमै माथि हिमालमा। यस्तो राम्रो छ हेर्नु।
पुलिस।
हाम्रो चाहिँ नास्ता खान लागेको यहाँ,
ए मेलो डबल।
डबल।
बेटुङ आरे जादुरे भयो कि आज विशेष छिटो छैरो।
मकै भट्टा खान लागेको गाइस। यहाँनिर चाहिँ हामी माथि भ्यूमा बसेर हेर्न सक्नुहुन्छ।
बुटोल नयाँ, पोखरा नयाँ, काठमाडौँ नयाँ।
पोखरा
सजिलोले आङ्गीमा ए आङ्गी सर्टकट परेमा।
6 घन्टा पुसी।
आज नै 9 बजे आएर गएको छ, 4 बजे भिर।
ए
बिहान 9 बजे, 4 बजे सकाले।
माइ हुँदै का के टाढा धेर परेमा कति दिन लाग्छ?
आङा के 2 बजे 3 बजे चढ्ने।
7 घन्टा।
अनि यहाँनिर चाहिँ हामीले कोठीभिरको यात्रा एन्ड गरेको। अनि हामीले चाहिँ एकदमै धेरै फोटो र भिडियो गर्न चाहिँ मिस गरेन अनि एकदमै रमाइलो भयो। मैले चाहिँ स्टार्टदेखि एन्डसम्म सबै ब्लग बनाएको थिएँ, बट बाई मिस्टेक मबाट डिलिट भएछ त्यो भिडियोहरू। अनि जति थियो त्यसको मैले भिडियो हालिदिइसकेको छु। I hope तपाईँहरूले इन्जोय गर्नुभयो होला। मन परेछ भने हजुरहरूले लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो च्यानलको नाम हो एक्सप्लोर विथ हेमा। If तपाईँहरूलाई यो कन्टेन्ट मन परेछ भने अनि फ्युचरमा नि यस्तै कन्टेन्ट हेर्न चाहनुहुन्छ भने मलाई कमेन्ट गर्नुहोला अनि सब्सक्राइब गरिदिनु होला। I hope तपाईँलाई सबै मन पर्यो होला अनि हामीलाई नि एकदम रमाइलो भयो हाम्रो यात्रामा। यसैको साथ हजुरसँग बिदा लिन चाहन्छु। See you guys, bye.